राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा सभापति रवि लामिछानेलाई शक्तिशाली बनाएपछि प्रधानमन्त्री बालेन शाह पक्ष सशङ्कित बनेको छ। रासपाको पहिलो महाधिवेशनपछि विधान संशोधन गरेर सभापति शक्तिशाली हुने व्यवस्था गरेको छ। सभापतिलाई पार्टीबाट निर्वाचित संसदीय दलको नेता हटाउन सक्ने सम्मको अधिकार संशोधित विधानमा व्यवस्था गरेको छ। विधानमा सभापतिको नीतिगत मार्गनिर्देशन पालना नगरे पार्टीको संसदीय दलको नेता स्वतः पदमुक्त हुने नयाँ प्रावधान थप गरिएको पाइएको छ। दफा 68मा संसदीय दलको नेतालाई पदमुक्त गर्ने र प्रत्यारोपण सम्बन्धी व्यवस्थाहरू उल्लेखित छन्। त्यसको उपदफा 1मा देहायका कुनै अवस्थामा संसदीय दलको नेताको पद स्वतः रिक्त हुने भनिएको छ। त्यसपछि उपदफा 1 ङमा भनिएको छ, यस विधानको 11 क को अ को 3 अनुसार पार्टी सभापतिले दिएको नीतिगत निर्देशन पालना नगरेमा, यसबाट सभापतिले दिएको नीतिगत निर्देशन पालना नगरेमा संसदीय दलको नेताको पद स्वतः रिक्त भएको मानिने स्पष्ट अर्थ लाग्छ। अर्थात् सभापतिलाई अटेर गरेको खण्डमा वा सभापतिले आफ्नो निर्देशन पालना नगरेको भनेर संसदीय दलको नेतालाई बर्खास्त गर्न सक्ने छन्। पहिले विधानमा यस्तो व्यवस्था थिएन। महाधिवेशनमा पेश गरिएको संशोधित विधानमा नयाँ व्यवस्था गरिएको हो। रासपाका पूर्व महामन्त्री मुकुल ढकालले सामाजिक सञ्जालमा बालेन सरकार 5 वर्ष टिक्न नदिने गरी विधान संशोधन भएको आरोप लगाएका छन्। उनले भनेका छन्, बालेन सरकारलाई 5 वर्ष टिक्न नै नदिने गरी गम्भीर षड्यन्त्रमूलक प्रावधानहरू राखिएका रहेछन्। विधानको दफा 11 कमा पार्टी सभापतिको काम, कर्तव्य र अधिकारहरू उल्लेखित छन्। त्यसमा भनिएको छ, पार्टी सभापति सङ्गठनको सर्वोच्च कार्यकारी प्रमुख, वैचारिक मार्गनिर्देशक र पार्टी एकताको प्रतीक हुनेछ। उक्त दफाको उपदफा अ 3मा संसदीय दलसँगको समन्वय उपशीर्षकमा पार्टी र संसदीय दलबीच वैचारिक, नीतिगत तथा राजनीतिक समन्वय कायम गर्ने सभापतिको अधिकार र कार्यक्षेत्र उल्लेख छ। त्यसमा थप भनिएको छ, पार्टी सभापति संसदीय दलको नेता नरहेको अवस्थामा संसदमा पार्टीको आधिकारिक नीति, सिद्धान्त, निर्णय र दृष्टिकोणको प्रभावकारी प्रतिनिधित्व तथा कार्यान्वयनका लागि संसदीय दललाई आवश्यक नीतिगत मार्गनिर्देशन प्रदान गर्ने। यस्तो मार्गनिर्देशनको पालना गर्नु संसदीय दल, संसदीय दलका नेता तथा सदस्यको अनिवार्य कर्तव्य हुनेछ। नेपालको संविधान अनुसार पार्टीको संसदीय दलको नेताबाट हटाइएको व्यक्ति प्रधानमन्त्रीबाट स्वतः बर्खास्त हुन सक्छन्। रासपाले पार्टी विधान अनुसार संसदीय दलको नेताबाट हटाए वा नयाँ नेता चयन गरेपछि उनी बहुमत प्राप्त संसदीय दलको नेता नरहने व्यवस्था गरेको छ। त्यस अवस्थामा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने वा पदबाट स्वतः प्रक्रियागत रूपमा हट्ने अवस्था आउँछ। राजनीतिक दल सम्बन्धी ऐनको धारा 26मा संसदीय दलको नेता सम्बन्धी उपधारा 1मा भनिएको छ, सम्बन्धित दलको निर्देशन बमोजिम सङ्घीय संसद वा प्रदेश सभाको संसदीय दलका सदस्यले आफूमध्येबाट एकजना संसदीय दलको नेता निर्वाचित गर्नेछ। यस्तै उपधारा 2मा भनिएको छ, संसदीय दलको निर्वाचन तथा त्यस सम्बन्धी अन्य कुरा सम्बन्धित दलको विधानमा उल्लेख भए बमोजिम हुन्छ। रासपाको विधानमा चलाखीपूर्ण रूपमा वरिष्ठ नेता दुई वा दुईभन्दा बढी हुने कुरा पनि समावेश गरेको छ। सभापतिले दलको नेता हटाउन सक्ने र वरिष्ठ नेता दुई वा दुईभन्दा बढी व्यवस्था गरेको सार्वजनिक भएकै दिन रासपाका सांसदहरूले पनि सरकारको बारेमा प्रश्न उठाएका छन्। रासपाका सांसद पुरुषोत्तम यादवले 18 असारमा संसद बैठकको शून्य समयमा बोल्दै देशका युवा लागु औषधको दलदलमा डुब्दा पनि सरकार कुम्भकर्ण निन्द्रामा छ, आज सरकारलाई घन्टी बजाएरै जोगाउने बेला आएको छ भनेका थिए।
देशका युवा लागु औषधिको दलदलमा डुब्दा पनि सरकार कुम्भकर्ण निन्द्रामा छ। आज सरकारलाई घन्टी बजाएरै जगाउने बेला आएको छ।
सांसद यादवको उक्त अभिव्यक्तिलाई बालेन पक्षले योजनाबद्ध भनेको छ। विपक्षीले समेत कुम्भकर्ण नभनेको समयमा सत्तापक्षीय सांसदले नै कुम्भकर्ण र सरकारको प्रयास र प्रभावकारिताबारे गम्भीर प्रश्न उठाएको बालेन पक्षको बुझाइ छ। रासपाका सांसद जगदीश खरेलले संसदमा प्रधानमन्त्रीको मात्रै गरिमा भएर नपुग्ने, सांसदको पनि गरिमा हुनुपर्ने बताएका छन्। उनले सरकार रासपाले होइन कर्मचारी तन्त्रले चलाएको भन्दै आक्रोश पोखे।
केही समय बित्दै जाँदा फेरि पनि ब्युरोक्रेसीहरू सलबलाएको हामीले देखेका छौँ। भोट माग्दै जाँदा हामीले नागरिकसँग भनेका थियौँ, हरेक नागरिकको समस्याहरू हामी समाधान गर्न तत्त समस्याको समाधानको निम्ति तत्त मन्त्रालय होस्, कुनै पनि संस्थामा पुग्छौँ भनेका थियौँ। सचिवको एन्सर एकजना जनप्रतिनिधि सांसदलाई के आउँछ भने तपाईँ अख्तियार जानुहोस्, अदालत जानुहोस्। अख्तियार र अदालत जानको लागि मलाई सचिवले सिकाउनु पर्दैन। ब्युरोक्रेसी सलबलाएको हो भने मैले उहाँहरूलाई एउटा संज्ञा दिएको छु, father of the public health. सुन्दा राम्रो सुनिएला, यो राम्रो शब्द होइन सभामुख महोदय, यो शब्द भनेको हैजा हो। फेरि पनि महामारी फैलिँदैछ। यो महामारी फैलियो भने पुराना शक्तिहरू आफै मात्रै बिग्रेर सकिएको होइन, यही शक्तिले सकाएको, हामीलाई पनि त्यसरी नसको सभामुख महोदय।
सरकार कर्मचारी तन्त्रले चलाउनु भनेको हैजा सरह भएको उनले बताए। सरकार कर्मचारी तन्त्रले चलाउनु भनेको हैजा सरह भएको उनले बताएका। अर्का सांसद रमेश प्रसाईले कर्णाली दुर्घटना र त्यसको उद्धारबारे गृहमन्त्री सुदन गुरुङसँग जवाफ माग गरे। प्रतिनिधि सभामा बोल्दै उनले विपक्षी दलका सांसदहरूले भने जस्तै लापरवाही भएको साँचो हो भन्ने प्रश्न गरे। हालसालै जुन दुर्घटना कर्णाली राजमार्गमा भयो, सरकारले उद्धारका लागि आफ्नो सम्पूर्ण क्षमता परिचालन गर्यो कि गरेन? के मान्छे भिरमा अड्किएर हारगुहार गरेको र लापरवाही भएको साँचो हो?
कुनै पनि घटना जब हाम्रो घरमा घट्छ त्यो घटना हुन्छ, जब अर्काको घरमा घट्छ त्यो समाचार हुन्छ। दुर्भाग्य हो, समाज यति असंवेदनशील भयो कि कर्णाली राजमार्गमा पटक पटक हुने दुर्घटनाहरू हाम्रो लागि खालि समाचारका विषयहरू मात्र बन्न थाले। नागरिकको जीवनभन्दा ठुलो सम्पत्ति र प्राथमिकता राज्यको अर्को हुन सक्दैन। हाम्रा पालामा यस्तो हुनु हुँदैन। यसपटक जुन हालसालै दुर्घटना कर्णाली राजमार्गमा भएको छ, सरकारले उद्धारका लागि आफ्नो सम्पूर्ण क्षमता परिचालन गर्यो कि गरेन? के मान्छे भिरमा अड्केर हारगुहार गरेको र उद्धारमा अलिकति विपक्षी मित्रहरूले भने जस्तै लापरवाही भएको कुरा साँचो हो? भविष्यमा कर्णाली राजमार्गमा यस्ता दुर्घटनाहरू दोहोरिन नदिनका लागि सरकारसँग दीर्घकालीन योजनाहरू के के छन्? गृहमन्त्रीले यो रोस्टममा उभिएर उत्तर दिनै पर्छ। नागरिकको जीवनसँग जोडिएको विषयमा हामी सत्ता पक्ष र प्रतिपक्षभन्दा माथि उठ्नुपर्छ। सभामुख महोदय, म सभामुख मार्फत तत्काल रुलिङको जोरदार माग गर्दछु। धन्यवाद।
रासपाकी सचेतक क्रान्ति शिखा धितालले सरकारले सुकुम्बासीलाई गरेको व्यवहारप्रति असन्तुष्टि पोखेकी थिइन्। उनले सामाजिक सञ्जालमा सडकमा बगिरहेका सुकुम्बासीका आँसुले सबैलाई पोल्नुपर्ने भन्दै सरकारले केही नगरेको बताएकी थिइन्। चुनावताका रासपाले जनतामाझ गरेको बाचा स्मरण गर्दै धितालले अहिलेको कार्यशैली आफ्नै दलको बाचापत्र अनुसार भयो भनी प्रश्न गरी सोधेकी छन्। उनले लेखेकी छन्, सुकुम्बासीको व्यवस्थापन अत्यन्तै आवश्यक थियो, तर के यो हाम्रो बाचापत्र अनुसार भयो? के अब अभिभावकीय राज्य यस्तै हुन्छ? राज्यले नागरिकप्रति अभिभावकीय भूमिका निर्वाह गर्नुपर्नेमा उल्टै असंवेदनशील बनेको धितालले टिप्पणी गरेकी छन्। योजना र जिम्मेवारी बिना चालिएका कदमले समस्या समाधान गर्नको साटो राज्यलाई नै असक्षम देखाएको उनको भनाइ छ। उनले भनेकी छिन्, जुन संवेदनशीलता, योजना र जिम्मेवारीका साथ यो कार्य अघि बढाइनु पर्थ्यो त्यसरी भएन। यसले जम्माजम्मी राज्यको कमजोरी र असक्षमतालाई उजागर गर्यो। प्रधानमन्त्री बालेन्द्र शाह निकट सांसद गणेश कार्कीले सहमतिको बिन्दुबाट पछि नहट्न संस्थापन पक्षलाई आग्रह गरेका छन्। सोच्ने नै हो भने राम्रो सोचौँ, पछाडि फर्किने नै हो भने त्यो सहमतिमा फर्कौँ जहाँ प्रष्ट भनिएको थियो पार्टीको नेतृत्व रवि लामिछाने हो को सरकार बने बालेन शाहको नेतृत्वमा बन्छ। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, रासपालाई मतदाताले लगभग 2/3 दिएको त्यही सहमतिको विश्वासमा हो। रासपाको महाधिवेशनले अनुमोदन गरेको पनि त्यही हो। कार्कीले 5 वर्षका लागि पार्टीको बाटो, नेतृत्व, विधान, नीति सबैको आधार नै त्यही सहमति रहेको स्पष्ट पारेका छन्। सहमतिभन्दा बाहिर कोही जाँदैन भन्नेमा शङ्का आवश्यक छैन। केही शङ्कास्पद कुरा देखिए प्राविधिक गडबडी हुन सच्चिन्छन् भन्ने सोचौँ। सहमतिमा नअडिए सहमतिमा खेलवाड गरे सकिने हो, कार्कीले थप भनेका छन्। तर यो समाप्ति पार्टी र नेताको मात्र हुँदैन, परिवर्तनको सम्भावनाको पनि हुन्छ, विश्वासको पनि हुन्छ, इमानको पनि हुन्छ। समूह नष्टको बाटो कोही हिँड्न खोज्छ